खालको व्यवहार त तपाईँलाई धेरै भएको छ।
र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
जनताको मुद्दा बोकेर हिँड्दाखेरि अपमानित भएको त्यो घटनाले अझै पनि तपाईँलाई पिराउँछ।
मान्छे फर्केको नहोस्। उहाँलाई एउटा फाइल मैले बुझाउनु थियो खानेपानीको, मेरो आफ्नो व्यक्तिगत केही होइन, म व्यापार गर्छु, मलाई यस्तो फर्म खोल्छु, मलाई यस्तो दर्ता गरिदिनुहोस् भनेर मैले नेतालाई धाउने, सिंहदरबार धाउने मेरो कुरा कहिले पनि छैन। त्यत्रो धरान उपमहानगरपालिकाको खानेपानीको विषय लिएर आएँ। उहाँ के अरे खानेपानी मन्त्री हुनुहुन्थ्यो। 7 दिन म तपाईँको चाहिँ के अरे लजमा बस्नु पऱ्यो, भरै भोलि भ्याउनुहुन्न, भरै भोलि। अनि मेरो पालो रिस उठेर त्यो फाइल, जुन फाइल मैले लिएको थिएँ, अब यस्तो खालको फाइल हुन्छ नि त, त्यो खरानी कलरको फाइल हुँदैन त, त्यो फाइलमै मैले खानेपानी मन्त्री मुर्दाबाद लेखेर ऊ त्यो गेटमा उभिएँ। पुलिसले घोक्राउँदै मलाई पक्रेर लग्यो, भरे छोडिदियो, पर लग्यो, यस्तो नगर्नु आइन्दा गोली हानिदिन्छ तँलाई भनेर भन्यो है। त्यो सिंहदरबारमा यस्तो देखाउनु मिल्छ, रिस्ट्रिक्टेड एरिया हो, तँलाई गोली पनि लाग्न सक्छ भनेर हकारेर झपारेर पठायो। खिन्न भएर गएँ। त्यो दिनहरू सम्झिन्छु क्या,
त्यो खालको व्यवहार त तपाईँलाई धेरै भएको छ। धरानमै पनि
एउटा चेन्ज देख्छु क्या आज म
आफैमाथि भएको त्यो दुर्व्यवहारका घटनाहरू कहिलेकाहीँ चाहिँ सम्झिनुहुन्छ?
सम्झिन्छु म।
तपाईँको एउटा भिडियो हेरेको थिएँ क्या, तपाईँलाई त्यहाँ
र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
जनताको मुद्दा बोकेर हिँड्दाखेरि अपमानित भएको त्यो घटनाले अझै पनि तपाईँलाई पिराउँछ। जस्तो आज त तपाईँ
र आज पनि होइन, आज पनि सयौँ हर्क साम्पाङ, हजारौँ हर्क साम्पाङ त्यो गेटबाट फर्किरहेको होला आज। र म चाहिँ वास्तवमा तिनै मान्छेहरूको आवाज लिएर यहाँ छु क्या।
सरकार डाउन टु अर्थ हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो भन्ने कुरा न हो, होइन अन्यज्यू?
सरी, भावुक भइयो हौ आज तपाईँको च्यानलमा पनि होइन। म कहिले कहिले अब भावुक हुने गर्छु, अन्यथा नमान्नु होला।
होइन, विगतका घटनाहरू हेर्ने हो भने, सम्झिने हो भने तपाईँको त्यस्तो भिडियो हेरेका छौँ क्या, तपाईँ एक्लै समाजको लागि बोल्दै जाँदाखेरि तपाईँलाई त्यो बीपी कोइराला ऊबाट चाहिँ निकालेको होइन, दुर्व्यवहारका घटनाहरू,
छ छ।
त्यसले त तपाईँलाई अझ
मलाई चाहिँ कस्तो भने नि, मान्छे सोझो मान्छेलाई चाहिँ कस्तो भने यो समाजले, यो राज्यले भनौँ न, ढुङ्गा सोचेर धुलो पिठो बनाउनलाई हिर्काउँदो रहेछ क्या। तर म आफूलाई चाहिँ ढुङ्गा होइन, इस्पातको एउटा डल्ला सम्झन्छु। जति मलाई हिर्कायो नि त्यति म धारिलो हुँदै गएँ क्या। उनीहरूले त मलाई फुटाउनु खोज्या हो होइन, ए झुटो मुद्दा लगाएर के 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 गर्नेदेखि लिएर हरेक कुरा गर्दै आएको हो नि त। तर उनीहरूले चाहिँ मलाई फुटाउन खोज्या हो, अनि फुटाउने उसले चाहिँ मलाई हिर्काएको हो। अझै पनि हिर्काइरहेछन् होइन। जति हिर्काउँछ उति म धारिलो बन्दै जान्छु जस्तो लाग्छ क्या आफूलाई। र कहिले पनि मैले अब अहिले सम्झिँदाखेरि चाहिँ अलिकति यो ऊ हुन्छ होइन, भावना अलिक छ नि त, अलिक भावुक मान्छे नै हो, गीत सित लेख्ने, कविता सविता गाउने भएको कारणले। तर त्यो दिनहरू सम्झिन्छु कि त्यसरी चाहिँ मैले अघि भने नि, अझै पनि हर्क साम्पाङहरू त्यो गेटबाट फर्किरहेको होला।
यो मान्छे जसले चाहिँ आएर होइन उता दार्चुला डोटी कता कताबाट आएर मन्त्रीलाई भेटेर जान सक्दैन, आफ्नो कुरा राख्न सक्दैन, त्यस्ता मान्छेहरूले श्रम संस्कृतिलाई मलाई सम्झनु, त्यो चिज छ र त्यसरी आएको हो है। अनि मान्छेले सम्झिन्छ यो यसो एकछिन देखावटी गर्नु त त्यो होइन, भित्रैबाट चाहिँ नि त्यो एउटा भनौँ न बोकेर आएको मान्छे हो है म चाहिँ। र आज हट आँसु आयो है।
विगतका कुराहरूले
यही सिंहदरबारमा हो नि त मैले त्यो दुर्व्यवहार सहेको। 7 दिनसम्म होटलमा बसेर सबै पैसा सकेर पनि नभइसकेपछि मैले त्यो गरेर मलाई पुलिसले पक्रेर लगेको कुराहरू होइन सम्झिँदाखेरि, पोहोर परारै पनि अब नगर प्रमुखै भइसकेर पनि पानीको लागि गाग्री लिएर आएको सम्झनाहरू। अब त्यस्तो नहोस्, म त्यो चाहन्छु। अब त्यस्तो नहोस्, त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ, म कराउँछु।
जस्तो यो सरकारको प्रशासनिक सुधारका 100 कामहरू जुन सार्वजनिक भएका छन्, 100 दिनभित्र 100 काम भनेर चाहिँ कस्तो लागेको छ? घर घरमा होइन महत्त्वपूर्ण कागजातहरू पुर्याउने
ठिक छ। अब उहाँहरूले एउटा के अरे कार्यसूची बनाउनु भएको छ, त्यो सूची अनुसार काम गर्नुहुन्छ। राम्रो कामलाई राम्रै भन्छौँ हामी होइन। राम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि पनि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन होइन। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बज्नु पर्थ्यो होला। यो श्रम संस्कृतिको भन्ने हिसाबले होइन, म त्यो कल्चर पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब हामी सांसद भएर आयौँ होइन, म आफूलाई एउटा साझा उम्मेदवार मान्छु, साझा प्रतिनिधि। म एमालेको मान्छे पनि हो, म कङ्ग्रेसको मान्छे पनि हो, म रासपाको मान्छे पनि हो होइन, म राप्रपाको मान्छे पनि हो। मसँग तपाईँको छैन के अरे त्यहाँनिर भाग लिने थुप्रै दलहरू थिए, म लगायत 25 अरू दल, हामी 26 जना थियौँ। ती सबै दलको एउटा साझा प्रतिनिधिको रूपमा म आफूलाई देख्छु। त्यस्तो साझा सोच हुनुपर्छ। पार्टीगत विभेदको कारणले गर्दाखेरि पनि यी सारा कुरा निस्केको हो नि त होइन। हिजो तपाईँको म मेयर हुँदाखेरि पनि यो त स्वतन्त्रको मेयरलाई के बजेट दिनु, पछि यसकै वाहवाही हुन्छ भन्ने हिसाबले यो दरबारले सोच्थ्यो क्या। अब पनि त्यस्तो भयो भने होइन हामी तपाईँको चुप लाग्नेवाला छैन, त्यस्तो हुन दिँदैनौँ। अहिले हाम्रो बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रासपाको प्रधानमन्त्री भनेर सोच्नु मिल्दैन उहाँले होइन। यो देशको प्रधानमन्त्री हो होइन, देशको अर्थमन्त्री, देशको गृहमन्त्री। त्यसले गर्दा त्यो तरिकाले चाहिँ उहाँहरूले सोच्नुपर्छ। होइन भनेदेखि फेरि नै अर्को साम्पाङहरू जन्मिने होइन, काइन्ड अफ तपाईँको मैले ढुङ्गामुढा गरेर पाइनँ त, तर एउटा विद्रोहहरू क्या हर्क साम्पाङ होइन। म किन यत्रो कठोर श्रम गर्नुपर्छ भन्छु। भोलि जाँदैछ दार्चुलाको पुल थाप्न, टोली गइसकेको छ। त्यो तुइनमा तरेर चाहिँ नि तपाईँको 38 जना मान्छे मरिसक्यो अरे त्यहाँ, त्यहीँको छिमेकीले भन्दै थियो, त्यो एरियामा मात्रै होइन। त्योभन्दा अलिक दूरदराज कता कता त कतिजना मान्छे मरिसक्यो होला, हिसाब गर्दा त 500 भन्दा धेरै त मान्छे मरेर छ त्यहाँ होइन। त्यहाँ राज्यले हेरोस्, पुगोस् राज्यको आँखा भन्ने एउटा व्यङ्ग्यात्मक तपाईँको छैन के अरे मेरो अभिव्यक्ति पनि हो। र राज्यको त्यो तपाईँको छैन अविकास अथवा काठमाडौँ केन्द्रित जुन विकास र यहीँभित्र सब थोक थुपार्नुपर्छ, योभन्दा बाहिर जानै हुँदैन। गरिबको बस्तीमा पुग्ने भने त चुनावको बेला पुग्ने हो, अरू बेला चाहिँ पुग्ने होइन, चुनाव सकेपछि जानु हुँदैन भन्ने जुन चलन छ नि, यो चलनको चाहिँ नि अन्त्य गर्न चाहन्छु कि म। नारा लाउँदिनँ म है, टायर पनि बाल्दिनँ, तर श्रम गरेर नै, श्रमदान गरेर नै आन्दोलन गरिरहेको छु। 4 वर्ष हुन आँट्यो। त्यो त तपाईँको छैन, अब त्यहाँ हाम्रो इन्जिनियर्सहरू हुनुहुन्छ, हामी गर्छौँ होइन, श्रमबाट नै हामी बनाउँछौँ। त्यो छ हुँदैन त्यहाँ राज्य पक्षबाट के अरे समन्वय र भनौँ न शुभकामना भयो भने भइहाल्छ, हामी बनाउँछौँ।
राज्य पक्षबाट केही
त्यो तरिकाले जाँदैछौँ। त्यहाँ मैले एकदम धेरै मन दुख्छ क्या मलाई त्यस्तो कुराहरू देख्छु नि।
अरू पनि बनाउने भन्ने सुने
एउटा सानो नानी तुइनमा तर्दै गरेको होइन, डराइराखेको, आमाले केही हुँदैन जा जा सेबास सेबास भनेर जाँदै गरेको, इनकेस खस्यो भने के हुन्छ? पनि यत्रो नानी त्यत्रो ठुलो नदी तर्नुपर्ने, जबकि तपाईँ हामी जस्तो मान्छे हात पक्रेर गयौँ भने पनि तपाईँको चाहिँ नि त्यहाँ बगाउने खालको पानी।
त्यो पीडालाई काठमाडौँले देख्नुपर्छ, सरकारले देख्नुपर्छ भन्ने कुरा हो क्या। यो कुरालाई म सदनमा पनि राख्न चाहन्छु होइन, तर सदनमा कति म त्यो बोलिराख्ने होइन। सदनमा कुरा उठ्छ, एउटा कुरा उठ्छ, यस्तो कुरा उठ्छ, उस्तो कुरा उठ्छ, तर काम त हुँदैन
अब त देख्ने सुन्ने जनताको सरकार आयो भन्छन् नि, अझै पनि
होइन। ठिक छ, अब आयो, अब त हेर्न बाँकी छ नि त, एक हप्तै भएको छैन, अब आयो कि आएन अब महसुस गर्न बाँकी छ। त्यसले गर्दाखेरि सबै थोक सरकारको आशा हेरिराख्नु पनि हुँदैन भन्ने पनि हो मेरो चेतना चाहिँ, त्यो चिज हो क्या।
यो तपाईँहरूको नि खास गरी बालेन शाह र तपाईँ बिचको चाहिँ हेड एन्ड लभ के त्यो परिरहेको हुन्छ क्या। अब अस्ति तपाईँलाई अँगालो हाल्नु, तपाईँ पनि अब त्यो फोनमा चाहिँ साटासाट भइराख्नु है, यो एक खालको प्रेम छ अथवा भनौँ उहाँले I love you भन्दाखेरि चाहिँ तपाईँले त्यो I love you के हो र भन्ने जस्तो पनि, तर फेरि तपाईँले पनि प्रेम चाहिँ गर्नुहुन्छ होइन।
हो यस्तो छ हौ। अब प्रेम त एउटा मान्छेले एउटा कस्तो भने हामी आफूले होइन साथी सङ्गी जोसँग बोलेको छ त्योसँग प्रेम नहुने भन्ने त कुरा हुँदैन। म त पुरा प्रकृतिलाई नै प्रेम गर्ने मान्छे हो अझै, त्यो चिज हो। त्यसमा ठुलो कुरो मान्नुपर्ने कुरा छैन। अब त्यस्तै हो, फरक उहाँको विचारधारा छ, मेरो फरक विचारधारा छ। चुनावमा हामी प्रतिस्पर्धी थियौँ, प्रतिस्पर्धी भयौँ होइन, उहाँहरूले बहुमत पाउनुभयो, हाम्रो केही ऊ भयो भनौँ न, त्यही हो
अनि त्यो मान्ने त धेरै छन्, तर खास गरी तपाईँहरू दुईजनाको सम्बन्धलाई लिएर चाहिँ चर्चा हुने गर्छ
होइन। त्यो ठिक पनि भयो, ठिक पनि भयो जस्तो लाग्छ। चेक एन्ड ब्यालेन्स पनि चाहिन्थ्यो होइन। हामी सबै एक ठाउँमा भएर चुनाव लडेको भए प्रतिपक्ष को रहन्थ्यो त? सबै भोट त हामीतिर आउँथ्यो भने प्रतिपक्ष कोही रहन्थ्यो? अनि मैमत्ता भएर हिँडिन्थ्यो, बिग्रिन्थ्यो देश होइन हजुर? यही र यही भन्ने पनि हुनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि जे भयो त्यो डेस्टिनीले राम्रै गर्यो जस्तो लाग्छ मलाई।
त्यो तपाईँले हाल्नुभएको मुद्दाको चाहिँ के भइरहेछ अहिले?
ए त्यो मलाई ऊ धम्की दिनेको अघि मैले हाम्रो सुदनजीसँग कुरा गरेँ, हुन्छ म गर्छु भन्दै हुनुहुन्थ्यो, गर्नुहुन्छ होला,
गर्छु भन्नुभएको छ।
हुन्छ म त्यहाँ पहुँच्छु भन्दै हुनुहुन्थ्यो। त्यही शैलीमा त बोल्नुहुन्छ उहाँ, त्यस्तो।
उहाँको काम गराइ चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
उहाँको ठिक छ, अहिले त ठिकै छ त, के छ र, स्पिडमा गइराख्नु भएको छ। अब के अरे त्यो कता कता के के गर्ने मान्छेहरूलाई ठग्ने मान्छेहरूलाई साइजमा ल्याउँदैछ भन्ने कुरामा त ठिक छ त, प्रमाण पुऱ्याएर गर्नु होला, मेरो सल्लाह चाहिँ त्यो छ होइन। त्यस्तो छ,
बिचौलियाहरूलाई धमाधम।
यस्तो छ, दोषी नउम्कियोस्, नेपाल प्रहरीकै छ नि त, गृह प्रशासनकै मोटो नै छ नि उनीहरूको नारा, दोषी कोही नउम्कियोस्, निर्दोष कोही नफसोस् भन्ने मान्यतामा जानु होला, त्यही छ, म त त्यही भन्छु।
यो सरकारले अब ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्दैछ, धेरै अब त्यो काण्डमा मुसिएकाहरू चाहिँ जेल जाँदैछन् भन्ने पनि चर्चा छ क्या।
जाओस्, हो त्यो चाहिँ जाओस् ठुल्ठुलो, तर आफ्नो पार्टीभित्र रहेका मान्छेहरूको पनि त्यस्तो छ भने त्यसलाई पनि निष्पक्षताका साथ हेरियोस्। फेरि त्यो हेरिएन भने चाहिँ प्रतिशोध भनिन्छ क्या। प्रतिशोध भनेकै पक्षपात हो क्या, प्रतिशोध भनेकै पक्षपात हो। पक्षपात चाहिँ गर्नु भएन, मैले भनेको थिएँ त्यो। पक्षपात गऱ्यो भने चाहिँ त्यो फेरि कस्तो हुन्छ, त्यो चाहिँ पक्षपात गर्दै आफ्नोलाई जोगाउँदै अरूको लागि चाहिँ दण्डित गर्दै गयो भने चाहिँ त्यसलाई चाहिँ राजनीतिमा प्रतिशोध भन्ने शब्दले होइन उच्चारण गरिन्छ, त्यो चिज हो
त्यसमा त तपाईँहरूको खबरदारी सधैँ रहन्छ,
रहन्छ। त्यही भएर त्यो 24 गते पनि छानबिन गर्नु भनेर मैले भनेको, सदनमा पनि भनेको, अब कति भन्ने होइन, डेली भन्ने कुरो पनि भएन।
तर भन्न चाहिँ छोड्नु भएन फेरि,
ओ
होइन?
त्यो चिज हो, निष्पक्षता हुनुपर्छ।
अन्तिममा नि
हजुर
अहिले तपाईँ जुन पदमा हुनुहुन्छ, ओहदामा हुनुहुन्छ नि, मान्य हर्क साम्पाङज्यू भनेर सम्बोधन अथवा भनौँ
गर्छन्, तर मलाई फिल हुँदैन। मैले अघि भने त हर्क साम्पाङ अझै पनि त्यही मान्छे हो जसलाई यो गेट बाहिर राखिएको थियो एक हप्ता।
एक हप्तासम्म फर्काइएको थियो क्या मलाई।
तपाईँमा त्यो अहन्ता पनि नहोस् मान्यज्यू, कम्तीमा सहज तरिकाले यसरी नै भेट्न पाइयोस्।
अवश्य मैले कहिले पनि त्यस्तो हुँदैन। मान्छेले मलाई फेसबुकमा घमण्डी छ यो छ भन्छ कि मसँग सङ्गत गरेर हेर्नु न, होइन? अब जस्तै कसैले मलाई अब नराम्रो तरिकाले भन्नुहुन्छ भने त त्यसको प्रतिवाद त गर्नु पऱ्यो नि त मैले, होइन? गर्नु परेन। अब जस्तै तपाईँलाई नहुने नहुने आरोप लगाइदिन्छ, तपाईँ प्रतिवाद गर्नुहुन्छ कि हुन्न? र मिडियामा पनि म भन्न चाहन्छु, कसैले तपाईँलाई अब फुल रोप्न जाउँ भन्दाखेरि गाली गर्ने, पानी लिन जाउँ भन्दा गाली गर्ने, होइन? के बिगारेको छ र फुल रोप्न जाउँ पानी लिन जाउँ भन्दाखेरि चाहिँ बिगार के छ र त्यस्तो, होइन? त्यो चाहिँ कस्तो रहेछ भने अब त्यसो भन्छ भने उसको के अरे तपाईँको पपुलारिटी बढ्छ, बरु त्यसलाई कसरी गाली गरेर तल झारौँ भन्ने खालको गिरोह परिचालित भयो जस्तो लाग्छ क्या। त्यस्ता मान्छेहरूलाई मात्रै लाग्ने हो, म त सहज मान्छे।
केहीले चाहिँ तपाईँलाई होइन सिधै भनौँ आज
तपाईँलाई नै म प्रश्न सोध्छु, मलाई कुनै दिन तपाईँले प्रश्न सोध्छु है म भन्दा त्यसको उत्तर दिन्न भनेर हिँडेको छु झर्केर।
छैन छैन, डाउन टु अर्थ नै हुनुहुन्छ, तर केहीले चाहिँ तपाईँलाई केपी ओलीको दोस्रो रूप अहङ्कारी हर्क साम्पाङ भन्छन् कि।
अनि कुन अर्थमा त न्याय होस्, होइन? यो देशको स्वाधीनता बाँचिराखोस्, होइन? मेरो देश सुरक्षित रहोस् भन्दाखेरि म चाहिँ घमण्डी भएँ। त्यसो भन्दा त्यसको तपाईँको 20 गुणा धेरै घमण्डी हुनुपर्छ म त। मेरो देश रहिरहोस्, होइन? देशमा उन्नति प्रगति होस्, विकास होस्, अन्याय नहोस् भन्दाखेरि चाहिँ म घमण्डी भएँ भने त के भन्नु अब त्यसलाई? त्यति त घमण्डी त हुनै पऱ्यो होला त्यति त, नत्र म के को लागि आएको त यहाँ, होइन? माननीय भनी माग्नलाई मात्रै, खदामा लाएर कुदिहिँड्नलाई मात्रै हो त? मैले त तपाईँको चेन्ज ल्याउनुपर्छ, फिल हुने चेन्ज ल्याउनुपर्छ, देखिने चेन्ज ल्याउनुपर्छ, त्यसको लागि आएको हो नि त। त्यसको लागि चाहिँ मैले अब बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब बोल्दाखेरि कतिले चाहिँ फेरि त्यही भन्छ, अब धेरै बोल्यो भन्छ, फेरि अस्ति संसदमा चाहिँ थोरै बोल्नुभयो भन्छ।
अरूको
भन्न खोजेको के केही बुझ्दिनँ म त।
7 मिनट थियो अनि
त्यही त, कहिले चाहिँ मलाई नै धेरै बोल्यो भन्छ, कहिले चाहिँ फेरि मलाई नै तपाईँको थोरै भयो अलि धेरै बोल्नु पर्थ्यो भन्छ।
सल्लाह सुझाव दिँदा चाहिँ तपाईँले बोल्ने थिएको त्यस्ता नाथे भन्नुपर्नुहुन्छ भन्छन् कि।
होइन, सल्लाह यस्तो छ हौ, त्यस्ता नाथे त अब कस्तो भन्दाखेरि अब धेरै नै मान्छेले हेप्दाखेरि भन्ने कुरा हो, होइन? धेरै नै हेप्दाखेरि चाहिँ म भन्छु नि त, झ्यास गनेर गन्तव्यमा पुगिँदैन पनि भन्छु।
त्यस शब्दहरू चाहिँ कहाँ कहाँबाट आउँछ?
त्यो शब्द चाहिँ जस गीतहरू लेख्छु त्यसले गर्दा होला फुरिरहन्छ। अब हुनु पनि त अब तपाईँ यहाँबाट धरान जाने झ्यास गरेर कहिले पुग्ने, कुन जुनीमा पुग्ने, होइन? त्यसले गर्दाखेरि झ्यास गर्नु हुँदैन भन्छु। अब त्यो धेरै मलाई अल्झाउनु खोज्छन् नि त, अब धेरै तपाईँको जनताको सेवा सुविधामा लाग्छु भनेर आउँदाखेरि धेरै मेरो खुट्टा तानियो कि पानी लिएर त्यत्रो दुःख गरेर आएको दिन त मलाई मुद्दा लगाइदिएको थियो, बयान दिन गएको म उच्च अदालत यस्तो गरेर, श्रीमान मैले पानी ल्याउनु पर्ने थियो, के बिराएँ त हजुर? अनि रिस उठ्दैन? अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ कि बरु मुद्दा लाउनु भने म मुद्दा लाउ फेरि बेनामी लगाइराख्ने, त्यस्तो लाउनु भन्दा बरु ओपन ओपन खेल्नु बोलाउनु नि भनेर भनेको थिएँ। त्यतिखेर हिट भएको थियो। हो त्यति हो, त्यसरी दुःख दिँदा चाहिँ त्यस्तो जान्छ क्या घरिघरि। मान्छे हो नि त म पनि, होइन? कत्रो दुःख गरेर त्यत्रो गरिरहेछ, होइन? वर्ल्ड रेकर्ड राखिरहेको छु मैले त्यो प्रोजेक्टबाट। अनि त्यहीको मान्छेले चाहिँ मलाई मुद्दा लगाइराख्ने, अख्तियारमा सोधिराख्ने, अनि रिस उठेर अख्तियारलाई पनि एकचोटि मैले धेरै लामो लेखिदिएँ, कसरी पानी ल्यायो भन्छ, घुमाउँदै घुमाउँदै यस्तो घुमाउँदै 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 कहिलेकाहीँ जङ्गलमा ओहोइ भन्दै है, यसो बिसाउँदै माइकमा गीत गाउँदै ल्यायौँ भने यति लामो लेखिदिएको। ए यो खालको शैली भएको यो अराजक भनेर फेरि अर्को गीत आयो। कतिचोटि चाहिँ लेख्नु त होइन, 3-4 चोटि जवाब दिइसक्यो, फेरि आएको आएकै गर्छ त। अनि कसरी लेखिस् भन्दा चाहिँ मैले त्यो भन्दै थिएँ क्या, घुमाउँदै घुमाउँदै अब घुमाउँदै नै लेखेको अब।
यसपालि
हो। अनि त्यो शैलीलाई देख्दा चाहिँ मान्छेले घमण्डी भन्दो रहेछ क्या, त्यो होइन म घमण्डी
चाहिँ संसदमा नि त्यो खालको गीतहरू सुन्न पाइन्छ पाइँदैन?
पाइँदैन गीतहरू। अब म त्यो उताउलो टाइपको गीतहरू बनाउँदिनँ। बनाउँदा चाहिँ अब जस्तै हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने खालको, श्रम गरौँ नेपालीको श्रम गर्ने दिन आइसक्यो भन्नेहरू, होइन? तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, धरती अनि के अरे उन्नतिको तपाईँको चाहिँ नि के अरे शान्ति अनि उन्नतिले आकाश चुम्न सक्छ भन्ने खालको गीतहरू मेरो थुप्रै गीत त्यस्तो पनि छ। तर मान्छेले चाहिँ त्यस्तो गीतहरू चाहिँ सुन्दैन रहेछ। गुइठे ओ साथी गुइठे भन्यो त्यो तपाईँको सुपर डुपर हिट है, भाग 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 पर भाग त्यो मुद्दा लाउनेहरूलाई मैले त्यसरी भन्दै थिएँ है, तिनीहरू हिट क्या। अनि जति गर्दा पनि फोहोर फालेको फालेको, अनि फ्यात्त फ्यात्त भन्ने थियो क्या, पानी खायो बोतल भुइँमा फाल्यो होइन, चाउचाउ खायो खोल भुइँमा फाल्यो, फ्यात्त भन्नेहरू हिट भएर है उताउलो टाइपको खोजिरहेको हुँदो रहेछ क्या श्रोता दर्शकले चाहिँ। र त्यस्तो गीत चाहिँ अब म बनाउँदिनँ, सिरियस टाइपको गीतहरू, देशप्रेमका गीतहरू चाहिँ म समय मिलाएर बनाउँछु। यो मन त्यस्तो हुन्छ। अब यहाँ बैठक कुरेर बसिराख्दाखेरि त्यो एउटा टिट लाग्दो स्थिति पनि थियो क्या। त्यसले गर्दाखेरि अब उहाँहरूले त्यो पहल गर्नुभयो, अब त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरा एउटै विषयवस्तुलाई अब कतिचोटि भनिराख्ने, सदनमै मैले भनिसकेपछि that is the biggest होइन फोरम, त्यो मञ्चबाटै भनिसकेपछि त्यो स्टेटसको औचित्यहरू पनि त्यति धेरै छैन भन्ने पनि लागेर हो। र कुनै फेरि विषयवस्तु त्यही खालको आयो भने मैले फेरि नै मेरो स्टेटस सुरु हुन्छ पनि होला, तर त्यस्तो नआओस् भन्छु म चाहिँ। र अर्को कुरा अब के अरे अब कतिपय कुराहरू होइन उहाँहरूको मैले पर्सनल नम्बरहरू पनि ल्याएको छु होइन, त्यो मार्फत पनि हाम्रो संवादहरू हुँदाखेरि त्यसको क्लियरिफिकेसनहरू पनि पाइन्छ, चिज त्यो पनि हो।
यो सुदन किराँती चाहिँ श्रम संस्कृति पार्टीमा आउने पनि चर्चा छ, संवादमा
त्यो हामीले संवाद गरिरहेछौँ, त्यसमा के के कुराहरू फेरि आइरहेछ, खोइ कता कता हो होइन, त्यो कुरा संवाद गर्दैछौँ हामीले।
जे होस् आउन सक्ने सम्भावना छ।
हामी त्यो के अरे सम्भावना छ।
मेजर रोलमै हो आउँदा आउँदा।
अब त्यो चाहिँ अहिले भन्नु मिल्दैन होइन, त्यो भन्न मिल्दैन। अब त्यहाँ छलफलका बहसका कुराहरू, सल्लाहका कुराहरू छ, त्यो मिलौँ भन्ने खालकै कुराहरू भइरहेछ उहाँबाट पनि होइन।
चुनावको बेला पनि त उहाँबाट राम्रै सहयोग पाउनुभयो नि।
त्यो पनि छ। र अरू अरूसँग पनि हाम्रो मिलन गर्ने भन्ने खालको एक खालको विभिन्न तहमा होइन कुराहरू भइरहेछ।
स्वतन्त्र सांसद महावीर पुनलाई पनि खास गरी तपाईँले पार्टीमा आह्वान गर्नुभएको थियो,
ओहो, उहाँको त्यही त हो, उहाँ एकदम राम्रो मान्छे, एकदमै मेरो डियरेस्ट मान्छे नै हो दाइ चाहिँ होइन। के अरे एकचोटि मैले धरान उत्सवमा के अरे उहाँको नम्बर मैले खोजेर पाएँ, कता नेटतिर कता खोजेर, अब एकदम ठुलो वैज्ञानिक भनेर हामीले मानेको। अनि धरान उत्सवमा तपाईँ आइदिनु पर्यो, अब म मेयर भएँ होइन, अनि तपाईँ आइदिनु पर्यो प्रमुख अतिथि भनेर भनेको, त्यस्ता माथि साथीमा के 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 भनेर रिसाउनु भयो उल्टो। अनि म भेट्न गएँ एकचोटि होइन उहाँको आविष्कार केन्द्रमा, थुप्रै त्यहाँ थुप्रै कुराहरू गरिराख्नु भएको छ। त्यो इनोभेसन्स देख्दाखेरि एकदम धेरै रेस्पेक्ट गर्छु म उहाँलाई, सच अ ब्रिलियन्ट पर्सन होइन। तर उहाँले विगत अस्ति भर्खरै एउटा भर्खरै दिएको अभिव्यक्ति तर अरू बेला पनि भन्नुभएको छ उहाँले, यो सिमानाको बारेमा सोद्धाखेरि उहाँ सांसद भएर पनि म यो राजनीतिक विषय हो मलाई नसोध्नु भन्नुभयो। अब सांसदले नै राजनीतिक विषय ह्यान्डल गर्दैन भने कसले गर्छ त होइन? पत्रकारले अथवा कुनै संस्था चलाउने होइन व्यवसायीले त गर्ने कुरो भएन यो विषयमा। र उहाँले चाहिँ अब देशको पनि आयु हुन्छ, मान्छे जस्तै हो, मर्न सक्छ भन्ने हिसाबको कुराहरू गर्दाखेरि चाहिँ मलाई एकदम धेरै अपोजिटै त भइसकेको छैन, तर त्यस्तो नभन्दा हुन्थ्यो त अहिले, त्यसले राम्रो मेसेज गएन क्या। मैले त हाइली रेस्पेक्टको दृष्टिकोणले हेरेको दाइ। अब देशको बारेमा, राष्ट्रियताको बारेमा चाहिँ उहाँको भिजन, उहाँको चाहना, ओपिनियन, भिजनभन्दा पनि के रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट अलिकति गलत टाइपको गयो हो, मैले चाहिँ त्यो बुझेँ।
तपाईँले पहिला बोलाउनु भएको थियो भने चाहिँ अहिले अलिक पर्खेर हेर्नमा हो
उहाँ त तर बोलाउँदा आउने मान्छे पनि होइन नि फेरि होइन, उमेरले पनि हामीभन्दा अब सिनियर हो धेरै होइन। अनि त्यो मान्छेको त्यो पनि हुँदो रहेछ क्या, मान्छेमा चाहिँ त्यो पनि हुँदो रहेछ नि त। अनि यस्तै यो फुच्चे केटाकेटीले के गर्छ भन्ने टाइपको पनि त्यो पनि हुँदो रहेछ।
भनेको तत्काल उहाँलाई पार्टीमा ल्याउने पहल गर्ने त्यो छ।
हामीले पहल गरेर उहाँ फेरि आउनु पनि हुन्न, मैले जहाँसम्म बुझेको छु। उहाँ अर्कै टाइपको मान्छे हो कि, किताबै बेचिराख्नुहुन्छ होइन टाइपको, एउटा उहाँको आफ्नै लाइन छ। त्यो वीरगन्ज कृषि औजार कारखानामा सरकारले लगानी गर्दा पनि सायद लिनुहुन्न होला उहाँले, let me do it by myself भनेर है, मलाई हस्तक्षेप गर्नु नआऊ भन्नुहुन्छ जस्तो लाग्छ मलाई कता कता। अनि त्यसले गर्दा एक सुरको मान्छे हो कि उहाँ। तर उहाँ मलाई जहाँसम्म लाग्छ रासपासँग नजिक हुनुहुन्छ होला। उहाँ उठेकोमा उम्मेदवार दिनु भएन नि त रासपाले होइन, हो त्यसले गर्दाखेरि त्यो केही होला उहाँहरूको होला भन्छु है म, I don't know तर इनफ्याक्ट
होइन, बोलाउन त सक्नुहुन्छ नि बा, यही भिडियो हेरेर संवाद सुरु
होइन। बोलाउनु त मैले फोनै गरेर बोला हुन्छु नि, किन गरिराख्नु यस्तोमा गरिराख्नु। तर तपाईँले अब सोधिहाल्नुभयो फेरि अब के अरे उत्तरै नदी कता भाग्ने प्रश्नदेखि भनेर भनिदिए मात्रै हो। बोलेर हुन्छौँ हामी, आउँछु है म तपाईँको आविष्कार केन्द्र भनेर भनेको छु, ल ल छिटो आऊ भन्नुहुन्छ। बोली त्यस्तै छ।
हुन्छ।
हस्
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ तपाईँहरूलाई पनि, thank you.